Hey guys, welcome back to our channel.
Hey guys.
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ स्पगेटी च्यालेन्ज विथ चिकन अचार। अनि आज चाहिँ हामी यहाँ स्पगेटी होइन, एकदम नर्मलवाला स्पगेटी छ हामीसँग। अनि यसमा चाहिँ हामी मेरो नेपाली किचनको मिठो मिठो चिकन अचार चाहिँ झन् यहाँ सबै हालेर एड गरेर खान आँटेको छौँ।
एड गर्नेवाला छौँ।
आजको च्यालेन्ज चाहिँ त्यही हुनेछ।
चाउमिन अथवा यस्तो प्लेन स्पागेटी बनाएर यो चिकन अचार हालेर खाँदा चाहिँ हामी यस्तो पल्केको छौँ। त्यही भएर आजको खोला छैन क्या, आजको च्यालेन्ज चाहिँ हाम्रो त्यही हुनेवाला छ।
एकदम मिठो हुन्छ।
हजुरहरूले पनि यदि चिकन अचार मगाउनु भएको छ भने अथवा मगाउनुहुन्छ भने चाहिँ यसरी घोल्नु नबिर्सिनु होला, किनकि मसलाहरू तल बस्या हुन्छ।
घोल्नु चाहिँ होला नि अगाडि।
त्यस्तो मात्रै हो, अरू खासै केही होइन। ल हेर्न सक्नुहुनेछ। अब हालिदिउँ, कति कति हालिदिउँ
यस,
जति हाल्नु सक्छु त्यति,
के भने त्यो
तर बराबर हुनु पऱ्यो क्या,
यो त हेर्ने त्यहाँ कति कति पर्छ।
पिस गर्छु हामी
त्यस्तो गर्नु पर्दैन, अलिअलि त तलमाथि भइहाल्छ नि।
2 स्पुन 2 स्पुन हालिदिन्छु ल, कि अझै हालिदिउँ?
2 स्पुनले त अलिक नपुग्ला हौ, तिन स्पुन त
कस्तो अलि।
आमा चपाउन धेरै गाह्रो हुन्छ
मिनिमम छ। अलिकति ग्रेभी पनि
यस्तोमा चाहिँ। हुन त नरमै छ छन् त। आमा म भनिहालेँ, तेरोमा थोरै पऱ्यो।
नै, I don't think so.
मलाई हाल्दैन त ल।
पख न ल, अनि अब हेर न, अब हेर भयो।
गर्नु न त पिस।
त्यस्तो गर्नु पर्दैन, त्यस्तो साह्रो पनि होइन त यो कि त ल। म त यो चिकन 16 होइन कि, मलाई त यो चिकन अचार त हेर्दाखेरि त सहनै सकिनँ।
16 पिस छ मेरोमा। त्यसो एउटा खाइछु, म पनि खान्छु एउटा।
ल लेप्दो पनि हालिदिउँ।
हाल न अनि
तर यसो गर्दा पनि तेल चाहिँ लास्टमा चाहिँ त्यो बाहिरबाट हेर्दा मात्रै अलिकति देखिँदो रहेछ कि लास्टमा लेदै छैन कि तेलहरूको चाहिँ भन्न खोजेको।
ल हाल ल।
ममा हजुरमा 12 मात्र छ पिस, मेरोमा 16 छ।
किन बाबाकोमा
ए त्यस्तो गर्नु पर्दैन हौ, के हौ।
6 7 8 9
लु हालेँ नि त मैले 16।
ल मलाई हालिदेऊ ल, मलाई एक चम्ची हालिदेऊ, मलाई केही फरक पर्दैन।
11 12 13।
ए हो
हो ल मलाई हालिदेऊ ल, केही फरक
मेरोमा धेरै गाइस।
14 15 16।
पर्नेवाला छैन ल।
ल सबैलाई बराबरै हालिदिएँ मैले।
वाह,
अलिअलि तेल लिएर हाल्न लागेको हो खासमा,
तेल हालिदिँदा हुन्छ। I लभ तेल।
मिठो पनि
मेरोमा पनि ग्रेभी
एक त फेरि हाम्रोमा धेरै तेलै हुँदैन क्या,
रहेछ। यो बाहिरबाट हेर्दा हामीलाई त्यस्तो लाग्थ्यो अझै।
होइन ठ्याक्कै चाहिने जति चाहिन्छ त्यति मात्रै हुन्छ क्या।
एउटा एउटा हाल्छु मम्मीले।
ल मेरोमा चाहिँ यहाँ 12-20वटा जति भइसक्यो, यसले कसरी मेरोमा थोरै छ भने।
म सब गर्ने हो।
ल ठिकै छ।
ल भयो।
ल
ल चिकन अचार चाहिँ हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है।
ल गाइज, पुरा भिडियो हेरेर साथ दिनु होला अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ढिलो नगरिकन सुरु गरौँ।
पनिसमेन्ट पनि छ है, खतरा हुन्छ पनिसमेन्ट।
पनिसमेन्ट छ है ल, कतिलो खाने ल
खै त सुरु गरौँ।
भयो।
अँ
रेडी 1 2 3 गो।
स्पागेटी अचार
मेरोमा चिकन अचार खाइहाल्यो।
चपाउनु त पर्छन
त
पिरो भयो।
किमा नुडल्स चाहिँ फ्लप खाने हुँदो रहेछ त।
किमा नुडल्समा पनि हालेर खानु मिल्छ नि त। के हाल्छ आफूलाई त।
अचार चबाएर जिन्दगी जानुभयो। यति सफ्ट छ त्यही पनि।
बाबा टन्न भयो त।
पिरो पनि मजाको भयो त। अन्त चिकन अचार पहिला खाइहाल्नु पऱ्यो।
कति हालेको मेरोमा त चिकन अचार।
सेम गर्ने होइन, कति हालेको।
मेरो त चिकन बढ्यो। यति ट्राई गरौँ चिकन पकाउनु गर्नु।
ओभर पिरो भयो, छिटो छिटो खाएर
मेरो पेट। Oh my God.
बब्बाल मिठो
मिठो चाहिँ एकदम भयो कि
मैले हराउनुको लागि
छिटो छिटो खाँदा चाहिँ।
मजा आयो।
चिकन अचार यति हाल्नु लाग्यो। चपाउँदै ट्राई त गरेको,
अझै रिल्याक्स भएर खानु पाएको भए झन् मजा आउँथ्यो क्या।
यो त खानु गाह्रो भयो। त्यसो चाहिँ अब
क्वान्टिटी धेरै थियो नि त
फुल प्याकेट हो सबै।
म त अट्टस पट्टस गर्दै खाएको।
नर्मल खाना चारजनालाई टन्नै हुन्छ।
म त जित्नै पर्ने भएर चाहिँ छिटो छिटो खाइदिएको।
किन जित्छ पर्ने?
अनि मैले जित्नै छ साबित।
हार्नै पर्ने भए पनि ठिकै थियो नि।
मैले लास्टमा अलिकति ऊ भयो क्या, मामु देखिहालेँ धेरै थियो अनि चपाउँछु एकछिन भनेर।
त्यो चिकन चपाउनुले गर्दाखेरि चाहिँ अझै टाइम लाग्यो, तर पनि सफ्ट छ चिकन। त्यो पनि चिकन त चिकनै हो नि त, मुखमा हालेपछि चपाउन पनि।
छिटो खान अलिक गाह्रो हुन्छ क्या, रिल्याक्स हुँदाखेरि केही हुँदैन।
तर चाउमिनसँग थुक्पासँग है
मिठो हुन्छ लास्टै।
चिकन अचार चाहिँ दामी हुने क्या,
हजुरहरू पनि खानु मगाएर खानु होला, खानु भएको छैन भने चाहिँ स्वाद गर्नु होला। यस्तै स्पगेटी चाउमिनहरू थुक्पाहरूमा हालेर एकदम मिठो हुन्छ।
ट्राई गर्नु होला।
ल मम्मीजी,
मम्मीजी पहिला यहाँ विनर भन्नु परेन, बल्ल बल्ल भएको।
हजुर हो।
मैले जित्न आँटेको थिएँ कि मैले लास्टमा पुस गरेँ कि अलिकति।
मैले अलिक स्लो गरेको ल।
ल
ल अब ल र अब चाहिँ आजको विनर चाहिँ बाबा, सेकेन्ड
यस।
लुजर मामु। र अब चाहिँ हाम्रो पनिसमेन्टको पालि आइसकेको छ आज मामुलाई। अनि आजको पनिसमेन्ट चाहिँ छ,
लुगा सुकाउन जाने अनि लुगा यसले च्याप्ने
आज चाहिँ छ यो सबै कान नाक एभ्रिवान, कान नाक नाक कान अनि कापो ओठ,
सबै कहाँ हो खासमा, यत्रो त होइन त, चारवटा जति हो। अब कुन त कान है, ओठमा कहाँ
जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ ल।
ओठ
दुख्छ हौ, ओठमा पनि, ओठमा च्याप
ओठमा हो, ओठमा
अनि हो नि
दुखिहाल्छ नि,
हो, दुख्दैन।
ल, पनिसमेन्ट भनेकै दुख्नलाई त हो।
ओठमा होइन,
ओठमा पनि गर्थ्यौँ हामी पहिला।
अँ चाहिहाल्छ नि त्यो त।
अनि यो चाहिँ गीत गाउने सित गाउने के होइन, 1 मिनटसम्म चाहिँ यतिकै होल्ड गर्ने, किनभने यो अलिक उबाला पनि छ कि, सो धेरै दुख्छ।
अँ अँ
कहिले म आफै गरिदिन्छु। फेरि एक मिनट त गाह्रो हुन्छ है।
अनि गाह्रै त दिएको
कानमा त
अय्या सुरुमै दुखिसक्यो।
नाकमा
ए कहिले
ओठमा। अनि सास चाहिँ कहाँबाट फेर्छौ?
अय्या
ए अन्त साँच्ची
ल ल ल
नाकबाट सास चाहिँ कहाँबाट फेर्छौ?
सकिँदैन नि।
अय्या ओठमा ए म त च्या छिटो न हौ, दुखिसक्यो।
छिटो अनि टाइम स्टार्ट now भन्नु पऱ्यो नि पहिला।
अँ ल त्यहाँ
एउटा ओठमा,
च्यापिँदैन रहेछ यो त।
ल यता अर्को कानमा गरौँ न त, दुइटै कानमा
ल ल भयो, छिटो छिटो दुखिसक्यो।
यसरी।
दुईवटा कानमा भयो यो त।
ल ल रेडी त। ल
अब मेरो कटिसक्यो 15 सेकेन्ड।
अब टाइम स्टार्ट now.
अँ हो, कहाँ त्यस्तो एउटा मात्रै एकचोटि
ल ल नाउ.
कति के उठ्दैन
एउटा ओठमा नि दिएन, एउटा ओठ
के उठाएन म।
होइन, उठ्न सास कहाँबाट फेरि तिमी?
होइन, यसरी एउटा ओठमा
ए
त दिएन दे.
ए हुँदैन, नचाहिने
ल 30 सेकेन्ड बाँकी छ कि
अहिले मार्छ मैले।
के 30 सेकेन्ड 15 सेकेन्ड मात्रै हुँदैछ भर्खर।
अन्त।
दुखिसक्यो। अँ
त्यो 9मा पुगेपछि हुन्छ।
अब भरे टाइम त धेरै थियो नि मैले जाने।
ओके।
दुखिसक्यो। भएन,
कस्तो सुगा सुगा जस्तो देखेँ।
छ्या, म त मुसा मुसा जस्तै लाग्यो।
सिगान आइसक्यो च्यापेर यहाँ पिरो खाएर।
अब 15 सेकेन्ड छ मात्रै।
आउँछ यिनीहरूले त
10 हो, 10 सेकेन्ड हो।
अब 10 सेकेन्ड। ए भएको छैन एकछिन।
भइसक्यो। अहिले 2 मिनट गराइसक्यो मलाई दुख्छ।
अब 5 सेकेन्ड छ, 5 सेकेन्ड।
ल ल स्टप।
ल ल स्टप। ल ला के हो,
आमा
ला नाक त
बुट्टा पो भयो त नाकमा त।
कानमा कस्तो दुखेको नि।
नाकमा त बुट्टा भयो त के हो?
दुख्छ,
खै न खै ट्राई,
मैले जितेको हौ, अब
दुख्ने रहेछ।
कस्तो दुख्छ।
मैले जितेको हो नि त।
अच्छा
र गाइस अब चाहिँ हाम्रो आजको पनिसमेन्ट पनि भइसकेको छ होइन।
नाकै रातो बनायो नि।
हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट
लाइक त बनता है, यस्तो गरेको छु मैले।
अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली भ्लगहरू आइरहेको छ।
गरिदिनु होला।
अनि चिकन अचार हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला।
यस
चिकन अचार, बिजुली अचार, टिमुरको छोप के के चाहिन्छ त्यही अनुसार, मुलाको अचार सबै पाइन्छ हाम्रोमा।
यस यस मेसेज गर्नु होला। अनि त्यही हो, सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमै हुनेछ। र आजको लागि यति नै, फेरि अर्को भिडियो होला। बाई।
बाई।